चटपटे खुवाउँदै हुनुहुन्छ उहाँले चाहिँ, अयबाजीले चाहिँ, अयबसा। चटपटे फेरि कस्तो छ साथीहरू, हेर्नुहोस् है। खासै राम्रो चाहिँ छैन, थुक चाहिँ ननिल्नु होला, यस्तै छ होइन।
मलाई मात्रै धेरै हालिदिनु भयो के हो?
कस्तो छ होला, लु चाखिहाल्नु त। कस्तो छ, हँ? अब म पनि यसलाई चाहिँ यत्तिकै राख्न सक्दिनँ, त्यही भएर।
मिठो छ। मलाई खोर्सानी दिनु न।
के भन्छ? ए, कपाल चाहिँ किन काट्नु?
अलिकति काटिदिनु ल भनेको, दिदीले त धेरै काटिदिनु।
त्यो चाहिँ गफै हो।
हो।
तपाईँलाई धेरै दिनुभएछ, पख्नु है त दिदी।
मैले भनेको।
उहाँले भिजाउनु भयो नि त, भिजाउँदा धेरै देखिँदैन, यस्तो उयो गर्दाखेरि धेरै देखिन्छ।
ए, मलाई चाहिँ हेला गर्नुभएको।
बराबर हो है, मैले त्यस्तो समान अधिकारले गरेको। हेला गरेको छैन। तपाईँसँग बोल्दा हेला दिन्थेँ।
हजुर मिस, हजुर। ए ल, म आइहाल्छु मिस।
हेलो।
यहाँ चाहिँ सोलुमा चाहिँ सल्लेरीमा एक नम्बर चटपटे पाउनु ठाउँ है साथीहरू, आउनु होला। भन्दा पनि कस्तो बेस्ट चिज चाहिँ झरो यहाँ।
म त आउनु भ्याउँदिनँ, कसैलाई पठाउनु न।
सलिनाले पनि चटपटे पसल खोलेर।
ल, ल।
कस्तो छ, खानुभएको छ?
छैन, खानु।
ए, सुजाता अल्छी लाग्ने चटपटे किन्न लाएर।
पठाइदिनु रे कि ल्याइदिनु रे?
आफै लिन आउँछु। कहाँ उहाँ माथि माथि। यहाँ मान्छे एउटा भए नि आराम
दसैँ वरिपरि थोरै थोरै मिठो बनाएको।
भाग्यो भने फेरि।
यो माथितिरको स्कुलले खाने मात्रै हो त्यो, सबैतिर। त्यो केटाकेटीले खाने मात्रै। फेरि म चाहिँ चटपटे पसल खोल्नु हुँदैन, जहाँ पनि ट्राई गर्नु गइहाल्छु। त्यो हाम्रो अफिस अगाडि खुलेकै दिन म चाख्नु गइहालेँ। आज त ठिक ठिकै हो। हिजो साढे अस्तिको दिन चाहिँ मलाई कस्तो यहाँको चटपटे खानु मन लागेको थियो। एक्लै त के गर्नु?
म त रुममै बनाएर खान्छु क्या।
खानु मन लागेपछि त हो, जान चलिहाल्छ।
रुममा बनाएर खायो भने मम्मीले ला खानु मन लाग्छ। मैले त भोलिको रुममा खान्छ खान्छु म।
त्यो सबै सामान भयो भने मात्रै
चटपटे खाएको भ्लग बनाएको तर। कति मिनटमा सक्नु?
गाह्रो थियो होला नि।
त्यही त हो नि,
आफैले सेवा दिएको क्या फेरि।
झर्छ फेरि होइन?
हजुरहरूको दामी सेवा गर्ने हो।
कस्तो राम्रो देखिहाल्यो त। म नि यो चटपटे बेचेर मोबाइल किनौँ भने कहिले पैसासम्म हुन आँटेको।
चटपटे बेचेर मोबाइल किन्ने मान्छे उहाँ नै। A1 चटपटे बनाउनुहुन्छ।
अस्ति अलिकति जम्मा भएको थियो, ठुलो छोरालाई म सेयरमा नदिई भन्दा फेरि उसले ल्याएर तलब मलाई दिन्छ। लु लु, अर्कोचोटि किन्नु, केटाकेटी ट्युसन पढेको यसो उसो गरेर हुँदैन, लु लु लु। छोराको सल्लाह त मान्नै पर्यो। अरू भन्दा नि बेलुका घरमा चाहिँ साह्रै गाह्रो हुँदो रहेछ कि नानी। म त्यो केही नकामको ऊ लाठी र बाटी बसेर भन्छ क्या पढ्थेँ। यसो यो मोबाइलको यसो समाचार सुन्छु, ए झिझो लाग्छ, कहाँ कहाँको गीतहरू, ए उहिले पो सुन्यो, अब त बुढेसकालमा के को गीत नसित भनेर म त बाँधेर सुन्छु। अनि बिहान चाहिँ त्यो के अरे, त्यो नेताहरूलाई सोध्छ नि त्यो के हो, त्यो चाहिँ मारि सुन्छु।
मलाई पाउँदैछ भन्दा
ए बनाइहालेँ नानी।
एउटा एउटा
हो ल पुगेर
भाग्दैन।
बिर्सेर
फर्केर आउनु ल। बनाउनु हजुर।
मेरो छोरीको ठ्याक्कै
ए हुन्छ।
मम्मीको अलिअलि पर्छ
अस्ति अस्ति बढेकोहरू पनि घटेर।
मलाई कम दिएको हो कि होइन र? तपाईँको सकिनु ए सकेकै छैन।
मलाई धेरै माया गर्नु हुँदो रहेछ।
होइन बराबर लगाएकै मैले चाहिँ।
होइन, नभए मैले पछिबाट खान थालेको सक्यो मेरो।
ल अर्कोचोटि सामान धेरै लगाइदिन्छ है। साह्रै नराम्रो गुनासो गर्छु म अहिले आएर चाहिँ। यहाँ झोला कता आउँछन् नानीहरू, झोला
चटपटी चाहिँ सकियो साथीहरू।
दिदीको है।
हुन्छ भाइ।
धेरै पाउने मान्छेहरू तर सानो भएर नि होला हो, मुख सानो छ। मेरो गम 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 गइहाल्छ, उहाँको चाहिँ पिचिक पिचिक।
ढिलो खाने र छिटो खाने मिलिँदैन नि।
धेरै पनि मिठो हुँदैन फेरि। त्यो पनि सास बढ्दो रहेछ नि।
बढ्छ नि नानी, म त झन् उठ्दैन।
त्यो उ दिनु न दिदी, ऊ त्यो दिनु न हौ, 5 रुपियाँको दुईवटा आउँछ,
ढुङ्ग्री 5 रुपियाँको आउँदैन नानी, 10 रुपियाँको गोटा पो। 150 त्यही खान्छ तेल। यो त चटपटेको लागि मात्रै ल्याएको, मैले बेच्नको लागि त ल्याएको।
दिनु न। त्यही भए पनि एउटा भन्नु लु, 10 रुपियाँको दिनु, पैसा दिँदा त दिनुहुन्छ होला नि त हौ।
दिन्छु नि त। तपाईँहरू जागिर खाने त्यस्तो कुरा नगर्नु न यार।
होइन, फ्रीमा मागेकै होइन मैले, खासमा भाउ थाहा नपाएर त्यसो भनेको नि मैले।
नानी मलाई रिस उठेर मसँग यो मात्रै खोज्न आउँछु ल।
एउटा भए हुन्छ दिदीको लागि।
दिनु न लिएर खानु, फेरि अहिले ढुङ्ग्री पनि आधी आधी भन्दै गरिबस्ला।
हजुर ढुङ्डी खानु मन लाग्यो।
ढुङ्ग्री पनि आधी आधी। ए नातिलाई दिउँ भनेको त ढुङ्ग्री त यस्तो पो छ त बिर्सेर लुसुक्कै भएछ नि।
नानीलाई परेन।
म त सानो मान्छेलाई, ठुलो मान्छेलाई मात्रै दिएँ।
धेरै मान्छे आइका सकिन्छ त।
यो सानो होस् न, सकियोस् न नि, खाएर सकिन्छ नि, सकिन्छ त नि।
डल्लामा सक्दैन।
यो अलिक नसुकेर होला नि, घाममा सुकाउँदैन, घामै लाग्दैन, यता आइहाल्नुपर्छ। यो यो त त्यति नसुकेर पो आज भर्खर फुल लगाएको।
ओसिहाल्दो रहेछ हो।
यो त जति दिनमा जान्छ त्यति मात्रै हो। तेल पाउनु
यता घाम लागेको थिएन त्यो।
यहाँ सूर्यनारायणको दर्शन अलिक कम पाइन्छ।
घाम कहाँ छ त नि, बिहान यसो हुन्छ, त्यही पनि म यता आइहाल्छु, केटाकेटीहरू कोही छैनन्। अनि आज चाहिँ अलिअलि सुक्यो कि
तपाईँले अघि उज्यालो छेकेर म कालो देखेको रहेछु।
छ्या, गोरै हुनुहुन्छ हौ। नजर लाग्दैन क्या तपाईँलाई। विराटनगरमा नि मिठो मिठो खाएर आउनुभयो होला नि त।
यो त केही पनि खाइनँ।
किन?
के भयो के भयो निस्किनै पाएन।
गर्मी कतिको रहेछ, मर्छ टन्नै लागेको होला।
गर्मी छ। ए सुक्खा थुक्पा खान्छ त्यही हो।
यहाँ यसो सानो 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 चिसो नि राख्नु न दिदी, यो चटपटेसँग चिसो।
राखेको त फ्रुटी छ नि,
रोटी त गुलियो त के गर्नु
होइन म
अनि अरू त के राख्नु, अरू त अरू पनि 100 रुपियाँ पर्छ कोकको पनि
त? हो त्यो 100 रुपियाँकोहरू तिनीहरू राख्नु क्या, कस्तो मिठो हुन्छ हौ उसँग चटपटेसँग।
नखाँदो रहेछ हौ। खोइ राखेको डिउ राखेको पोहोरबाट 6000 मात्रै घाटा लाग्यो।
हामी चाहिँ नखाने बरु खाएपछि चाहिँ सबै थोक मिलाएर खाने हो के।
कोकहरू चाहिँ राख्नु नि।
कोकहरू नराख्नु नानी, पोहोरै राखेर कहाँ पो भएको, एउटा कोक बराबर 10 रुपियाँ मात्रै आउँदो रहेछ, छोडिदिनु राख्नु। त्यो आफूलाई बेफाइदा हुने त राख्ने कामै छैन। उही साउलाई धमिकाएर सक्यो पसलको सामान।
हो, आफूलाई बेफाइदा हुने कुनै पनि बिजनेस गर्नु हुँदैन।
हुँदैन साथीहरू, हामी चाहिँ अब
नराम्रो काम गरेको
कति भयो हाम्रो?
फुलफिल भइसक्यौँ।
बजेट।
छ हौ, म दिन्छु।
होइन होइन, म दिन्छु।
दिनु त खै।
चटपटे ए उयो ढुङ्ग्रीको पनि दिनु न, अहिले मार्छ दिदीले।
ढुङ्ग्री त पर्दैन होस्।
दिनु न।
ल हौ साँच्ची।
अर्कोचोटि आएको चाहिँ पैसा तिरेर खानु।
लु हामीलाई ढुङ्ग्री फ्री दिने मान्छे उहाँ नै हुनुहुन्छ यता हेर्नु।
फेरि अहिले त्यहाँ सुनाउनु, अनि फेरि अर्को ल्याएर
माग्छन् होइन।
एउटालाई फ्री दिन्छ, अहिले अर्कोले पनि फ्री माग्ला र फेरि टाउको दुखाइ हुन्छ।
म चाहिँ आएपछि तपाईँलाई घाटा लाग्छ, म खोर्सानी बढी खाइदिन्छु।
होइन, खानु न खाना, आउनु न, आउनु न।
होइन नि, हामी चाहिँ चटपटे त हानिसक्यौँ, अब हामी जाँदैछौँ। आज चाहिँ विशेष गरी हाम्रो भेट चाहिँ चटपटे खानुकै लागि गरेको हो।
भेटेको हो।
चटपटे खान चाहिँ आउनु, तर अलिक
यहाँसम्म जसले हेरेर साथ दिनुभयो,
फेरि मैले फोन गरेको क्या, फेरि खाना चम्काउने चाहिँ आफू, अनि त्यस पछाडि छैन।
अहिले क्युआरमा पैसा मेरो मोबाइल नभइकन क्युआरमा पैसा मिल्दैन, यहाँ मलाई नै दिनु।
यहाँसम्म जो जो आएर हेर्नुभयो, हामीले खाएको कति कति थुक निल्नुभयो, त्यसको जिम्मेवारी हामी हुँदैनौँ।
अब अलिक पछि चाहिँ आइन हुँदो रहेछ, त्यही भएर।
यहाँसम्म हेर्न आउनुहुने सम्पूर्णलाई thank you so much. Bye bye. Bye गर्नु न।
ए बाई बाई।